अरू दिन मुस्किलले बुबालाई सम्मान गर्ने सन्तानले पनि आज ह्याप्पी फादर्स डे सहित फोटो फेसबुक तथा सामाजिक सञ्जालमा राख्ने गरेको छ। बुबाले आफ्नो सन्तान र परिवारको भविष्यको लागि पुरै जीवन नै समर्पण गर्ने भएको एक दिन मात्रै नभई हरेक दिन हरेक पिताको सम्मान गर्नुपर्ने, तर एक दिन मात्रै नभई हरेक दिन बुबाको मुख हेर्नुपर्ने उनको धारणा छ। तर एक दिन सामाजिक सञ्जालमा तस्बिर पोस्ट गर्नु सम्मानभन्दा पनि देखावटी रहेको तर्क कतिको छ। किन मनाइन्छ कुसे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन? कुसे औँसी धार्मिक पर्व हो। आफूलाई धर्म दिने बुबाको सम्मान गर्नको लागि भाद्र कृष्ण पक्षको औँसीको तिथिको दिन पर्ने गर्छ। यो दिन ब्राह्मणहरूले शुद्ध कुशलाई आफ्नो घरमा ल्याएर राख्नुको साथै बुबाको मुख पनि हेर्ने गरेको बताउँछन्। उनका अनुसार कुश एक किसिमको पवित्र घाँस हो। यो पर्व नेपालमा मात्रै नभई भारतका केही भूभागमा पनि मनाइन्छ। कुशलाई भगवान विष्णुको प्रतीकको रूपमा लिनुको साथै धार्मिक कार्यको लागि पनि अनिवार्य रूपमा प्रयोग गर्ने गरेको छ। कुसे औँसी प्राचीन कालदेखि नै पितृतर्पण, पितृपूजा र बुबाको सम्मानको लागि पनि महत्त्वपूर्ण छ। नेपाल परम्परा अनुसार परिवारको मेरुदण्डको रूपमा बुबा हुने भएकोले कुसे औँसीको दिन पितालाई सम्मान गर्ने गरेको छ। परिवारलाई नैतिकता, आर्थिक जिम्मेवारी तथा विभिन्न जिम्मेवारी लिने भएकोले पनि पितालाई सम्मान गर्ने गरेको छ। आजको दिन जिउँदो बुबालाई सम्मान गर्ने र मरेको बुबालाई पितृतर्पण दिने गरेको बताउँछन्। पिताको सम्मान गर्ने महत्त्वपूर्ण दिन भएकोले पनि कुसे औँसीको महत्त्वपूर्ण दिन धेरै रहेको उनी सुनाउँछन्। आजको दिन विवाहित छोरीहरू मिठो परिकारसहित बुबालाई भेट्ने जाने गर्छन्। बुबाको अनुहार फेसबुक लगायत सामाजिक सञ्जालमा पोस्ट्याउनु पछिल्लो समय ट्रेन्ड नै बनिसकेको छ। अधिकांश व्यक्ति बुबाको अनुहारसँगै औँसीको अवसरमा दिएको उपहार, मिठाई तथा अन्य सामग्रीसहित सम्मानको तस्बिर कैद गरी सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। तर यही अर्को जमात भने आजको दिन बुबाको फोटो सामाजिक सञ्जालमा पोस्ट गरेप्रति आपत्ति समेत जनाउँदै आएका छन्। अहिलेको सूचना प्रविधिको समयमा सामाजिक सञ्जालमा बुबाको फोटो पोस्ट गर्नु कुनै ठुलो वा आपत्तिजनक कुरा होइन, तर तस्बिरमा जस्तै व्यावहारिक जीवनमा पनि बुबाहरू हाँसेको छ वा छैन भन्ने बुझ्नु अहिलेको सन्तानको दायित्व र जिम्मेवारी।